आएको कुरा गर्दा र यसमा जहिले पनि प्रहरीको मनोबलका कुरा जोडिएका हुन्छन्। मनोबलको कुरा जोडिँदाखेरि त्यहाँ विधि प्रक्रिया, मापदण्ड, अवसरका समान वितरणका कुराहरू पनि हुन्छन्। यसै सन्दर्भमा हामी अहिले माननीय उपप्रधानमन्त्री आइसकेपछि हामीले प्रहरीभित्र सरुवा मापदण्ड एवं सिनियर अफिसरदेखि कार्यालय सहयोगीसम्मको मापदण्ड स्वीकृति गरेर त्यो अनुसार विधिमा गएका छौँ र करिब करिब अहिले त्यसको छनक राम्रो छ। किनकि समस्या आउँछ, समस्या यहाँ त कस्तो रहेछ भने जसको पहुँच छ त्यो पहुँचवाला मान्छेले मात्रै अवसर पाउने अवस्थाको कारणले पनि समस्या आएको थियो। यो कारणले पनि प्रहरीको मनोबल बढेको छ र अहिले जो ढोका चार्न सक्दैनन्, जो चाहिँ शक्तिमा हुँदैनन्, जो चाहिँ पहुँचमा जान सक्दैन, ती व्यक्तिहरूले अहिले स्थान पाएको अवस्था छ। र यसको लागि हामीले सबभन्दा पहिला के भनेका छौँ भने प्रहरीको आचरण व्यवहार सुधार हुनुपर्छ। पहिलाको पुरातन किसिमको मनोवृत्तिबाट जाँदाखेरि समस्या आएको, त्यसमा त्यो मनोवृत्तिलाई सुधार गर्ने हकमा एउटा कुरा प्रशिक्षणको कुरा पनि छ। अर्को जस्तालाई त्यस्तै गर्ने, जस्तै दोषी छ सङ्गठनको नीतिअनुसार, आचरणअनुसार, अहिलेको समयअनुसारको व्यवसाय प्रदर्शन गर्न सकेको छैन भने त्यो व्यक्तिलाई कारवाही गर्ने हिसाबले र राम्रो गर्ने व्यक्तिलाई फेरि जिम्मेवारी दिने हिसाबले नै हामीले काम गरेको अवस्था छ। र अहिलेको सन्दर्भमा सबभन्दा बढी इस्यु भनेको आर्थिक क्षेत्रको इस्यु छ। वित्तीय समस्यासँग, सहकारीसँग र यसैसँग जोडिएका समस्याहरू छन्। करिब करिब 25% मुद्दाहरू, इस्युहरू, चाहे त्यो मुद्दा दर्ताको क्रममा जालान्, चाहे त्यो ठाडो उजुरको रूपमा होला, यी समस्याले गर्दाखेरि हामीलाई समस्या आएको छ र हामीले भनि पनि रहेछौँ। यसको लागि छुट्टै किसिमको यो वित्तीय अपराधलाई समाधान गर्ने गरी वित्तीय अनुसन्धान ब्युरो इस्टाब्लिस हुनुपर्छ भन्ने हिसाबले पनि हामीले पहल सुरु गरेका छौँ र यसको लागि राज्य अलिकति गम्भीर हुनुपर्ने अवस्था देखिन्छ। र अर्को कुरा साइबर अपराधको कुरा हामी सबैलाई थाहा छ, किनकि साइबर अपराध पनि करिब करिब विगत हामी 4 वर्षदेखि साइबर ब्युरोको रूपमा इस्टाब्लिस भएर यसले विशेष सेवा प्रदान गर्दै आएको छ। यसमा चाहिँ 4 वर्षदेखि अहिलेसम्म 2400%ले यसको अपराधको चाहिँ फ्रिक्वेन्सी बढेको छ। त्यस कारण हामी राज्य अहिले यसमा मुख्यतया साइबर सम्बन्धी ऐन आउने कुरा र नेपाल प्रहरीले पनि साइबर सम्बन्धी रणनीति अनुसार यसलाई चाहिँ अलिकति फोकस गरेर जानुपर्ने अवस्था छ। यसमा मैले फेरि पनि जाहेर गर्न चाहन्छु, अहिले कोरियाको कोइका सरकारले यसलाई प्रमुख प्राथमिकता राखेर अहिले एउटा छुट्टै किसिमको कार्यशाला उच्च लेभलका प्रहरी कर्मचारीहरूलाई आयोजना गरेको थियो र त्यहाँ साइबरसँग सम्बन्धित सबै कुराहरू, त्यहाँको साइबर एकाडेमीदेखि लिएर त्यहाँको चाहिँ फोरेन्सिकदेखि लिएर त्यहाँ काम गर्ने तौर तरिका कुराहरूमा प्रशिक्षण दिएको अवस्था थियो। र कोरिया सरकारले यो विषयमा, किनकि अहिले साइबर ब्युरो बनाउने हकमा करिब 8 मिलियन रकम अहिले हामीलाई सहयोग गरेको छ भने यो यसमा हार्डवेयर सफ्टवेयरका कुराहरू अरू जोडिन्छन्। र अहिले कुरा गर्दाखेरि नेपाल सरकारलाई यो साइबर सेक्युरिटीको विषयमा ग्लोबली काम गर्ने सन्दर्भमा यो सबभन्दा ठुलो चुनौती हो। हामी अरू चरणमा पनि सातै प्रदेशमा साइबर ब्युरो इस्टाब्लिस गर्ने सन्दर्भमा हामी तयार छौँ भन्ने हिसाबको कुरा छ। र यो भिजिटले स्वाभाविक रूपमा यो साइबर अपराध प्रतिकार गर्ने हिसाबमा हामीलाई सहयोग नै पुग्छ भन्ने कुरा राख्न चाहन्छु। र समग्र रूपमा हामी अन्तर्राष्ट्रिय किसिमको सहयोगका कुराहरू पनि हामी सँगसँगै गइरहेका छौँ, किनकि कुनै पनि अपराध नियन्त्रण गर्न अथवा अपराधलाई पक्राउ गर्नको लागि अपराधको सीमा छैन। सीमा नभएको कारणले प्रत्येक देशको प्रहरीहरूसँग हामी त्यही किसिमको सम्बन्ध विकास गरेर इन्टरपोल मार्फत जानुपर्ने अवस्था छ। भलाकि भारतसँग हाम्रो समस्या छैन, हामी टु वे रूपमा काम गरेका छौँ, त्यहाँ ऐन कानुन नियमले त्यति समस्या दिएको छैन, अनौपचारिक रूपमा काम गरेका छौँ। तर अरू राज्यहरूसँग काम गर्ने सिलसिलामा हामीले अहिले एमएलएको कुराहरू आएको छ। एमएलए नभएको कारणले अहिले हामीले भर्खरै सुनकाण्डमा पनि हामीले धेरै समस्या भोग्नु परेको अवस्था छ। र यस्तै यस्तै ट्रान्सनेसनल क्राइममा यो अपराध अन्य देशहरूसँग पनि जोडिएको कारणले पनि हामीलाई यो एमएलएका कुराहरूमा अगाडि जानुपर्ने अवस्था छ भने अलि हामी नेपालीहरू बढी हुने र बढी समस्या भएका ठाउँहरूमा मुख्यतया जस्तै मलेसिया होला, गल्फ होला, युरोप होला जस्ता ठाउँहरूमा हामीले भनेका छौँ सैनिक मतलब प्रहरी सहचरी भएको सन्दर्भमा हामीले त्यसलाई चाहिँ अलिकति सहज गर्न सक्ने, समन्वय गर्न सक्ने, त्यहाँको लोकल पुलिससँग समन्वय गरेर हामीलाई अनुसन्धानमा सहयोग गर्ने र फरार भएको अभियुक्तलाई पक्राउ गरेर कानुन दायरामा ल्याउने कुरामा सहज हुन्छ भन्ने कुरा छ। यसमा पनि हामी लेखापढीमै छौँ। अब हुन त यो प्रयास चाहिँ 5 वर्षभन्दा अगाडिदेखि भएको थियो, त्यसले साकार रूप लिन सकेको अवस्था छैन।